साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, कुशल मङ्गल हुनुहुन्छ होला र के गर्दै हुनुहुन्छ हजुरहरू। अनि अलि बिहान चाहिँ हामीहरू चाहिँ खाजा खाँदैछौँ र आजको खाजा चाहिँ पोलेको मकै अनि मही हो। अनि दिनदिनै चाहिँ हाम्रो नास्ता चाहिँ भइरहेको छ। अनि सासु मम्मी पनि, मेरो मम्मी बसेर चाहिँ खाँदै हुनुहुन्छ, पोलेको मकै मही खाँदै हुनुहुन्छ। अनि चाहिँ म पनि त्यही पोलेको मकै मही खाँदैछु। पोलेको मकै र महीको चाहिँ कम्बिनेसन एकदम मिल्छ के, मही र मकै खाँदा चाहिँ एकदम राम्रो हुन्छ। अन्त बाबु यता बसिरहेको छ, बाबाले पनि खाइसक्नुभयो। अनि हस्बेन्ड सुत्दै हुनुहुन्छ, मेरो सानो बाबु पनि सुत्दैछ। अनि दिदीले चाहिँ मकै नखाने चिउरा खाने भनेर चाहिँ पुवा बनाउनु भएको थियो बाबुहरूको टिफिनको लागि, त्यही खाँदै हुनुहुन्छ। र आगे चाहिँ के के हुन्छ म अलि बिचमा देखाउँदै जान्छु। र अब चाहिँ म नास्ता खान्छु साथीहरू। मकै खानु भए आउनु होला, पोलेको मकै। साथीहरू यहाँ चाहिँ मैले आज चाहिँ हामीले भिन्डी र आलु चाहिँ पकाइरहेको छौँ। आजको नास्ता चाहिँ, आजको तरकारी चाहिँ हामीले भिन्डी आलु पकाइरहेको छौँ साथीहरू। यहाँ चाहिँ आलु फ्राई गरेर अनि फेरि आलु भिन्डी लामो लामो गरी यसरी म फ्राई गर्दैछु। दिदी मसला राख्ने हो कि नै? अलिकति अलिकति मसला राख्ने हो कि नै? यति दाल सिटी लगाइसकेको हो, अब पानी राखेर फेरि उमाल्दै हो, उम्लिँदैछ। अनि यहाँनिर चाहिँ करेला फ्राई गरेको साथीहरू, मसला टमाटर राखेर करेला फ्राई गरेको। आफूले लाखाइन
यो पन्जा होला कि के होला, स्याम्पू होला?
गार्नियर कलर नेचुरल रहेछ।
यो के होला? यो स्याम्पू होला।
देख्नु यो यसैभित्र परेको यो।
यो त होइन, यो परेको त्यसले।
यसले के भन्छ?
हेर त स्याम्पू हाल्ने हो के रे?
पोस्ट कलर कन्डिसनर, यो त लास्टमा नुहाउने यसले कन्डिसनर हो यो। त्यहाँ पनि छ।
पन्जा।
ए पन्जाले लाने
हातमा लाग्छ भने दुइटा हातमा लगाऊ के।
ए खतरा डिजाइन रहेछ त। म पनि हल लानुहोस् फिट्नु। हजुरलाई लगाइदिएको अस्ति नै, मैले त लगाएको, कसैलाई लगाइदिएन, हजुरलाई लगाइदिएको, मैले त लगाएको पनि छैन।
किन लाने त कालै बालमा अदालै।
अँ।
मैले त कहाँ लाएको थिएँ र, बल्ल एक दुई फेरा लाएँ न, यहाँ आएर फेरि एक फेरा लाएँ, दुई फेरा लाएँ। पुरै बल्ल ठिक होला, सबै सबै भोलि बल्ल ठिक होला। यति।
साथीहरू अहिले चाहिँ म यहाँ सासु मम्मीलाई चाहिँ कालो मेहन्दी लगाउँदैछु। मम्मीले चाहिँ कालो मेहन्दी लगाउने भनेर यहाँ कालो मेहन्दी लगाउनु थाल्नुभएको थियो, त्यही भएर चाहिँ म लगाइदिन्छु भनेर चाहिँ कालो मेहन्दी लगाउनु थालेको छु। यहाँ हामीले चाहिँ कालो मेहन्दी ल्याइदिएर आएको थियौँ बाबालाई, अनि मम्मीले चाहिँ आफूलाई पनि बाल भित्रभित्र फुलिराखेको छ, त्यही भएर चाहिँ बिचबिचमा अनि मैले लगाउँछु भनेर अनि चाहिँ मम्मीले निकालेर चाहिँ यहाँ लगाउनु थाल्नुभएको थियो र म चाहिँ मेहन्दी लगाइदिँदैछु मम्मीलाई।
कति एक हो, छ भने कति आठ हो। ग्याङ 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 ग्याङ।
नआयो त भित्र।
अनाहा।
बाल त फुलेको छैन, त्यति कालो मेहेन्दी लानु भयो यहाँ फेरि।
फुलेको क्या बाबु?
भित्रभित्र फुल्यो रहेछ बाबु,
फुलेको।
बाहिर देखिनेहरू त फुले छैन नि।
फुलेको चाँडो आउन त।
खै फुले त कालो छ सबै।
कसरी कालो लाग्ने बाक्लो लाग्यो, त्यो तलको छालामा नि लाग्ने रहेछ।
त्यही नि ढिलै फुलेको हामी त। ए ल लिखु फुलेको उहिल्यै सत्य सेतै छन् जम्मै।
कोही यस्तै हुन्छ क्या, छिटो फुल्ने हुनु।
त्यही नि अलि ढिलै हो।
राम्रोसँग लगाउनु न, जान्दैन लगाउनु।
कता हो?
बाख्रा लिएर आएको हो? ए जङ्गलतिर ल्यायो बाख्रा?
ए तातो छैन कि भाइ?
उता लाग्नु छोरो फाटमा। ए सुबाले नि त्यहाँ आएर ऊ लगाइ
अहिले कोदो खाने बेला हो नि बिहारमा। के सार्छ नि रे?
अब यता अगाडि भयो मम्मी, पछाडि गर्ने
के गरे?
भित्रभित्र जतासुकै भयो।
यसो भन न, त्यो पानी तातो छ कि
अगाडिको भाग भयो, फेरि यो तालुको भाग यति भाग भयो।
काँटाले त्यहाँ थिम लाऊ र चोरको पारेर कान हुनु
कता लगाएको छ नि जङ्गलमा? फेरि हराला नि, मान्छे नि हराने, बाख्रा नि हराने हो।
काँटा।
हेलो साथीहरू, अहिले चाहिँ म हाम्रो घरको सबभन्दा माथि टपमा आएको छु, छतमा आएको छु। र छतमा आएर चाहिँ म यस्तो भ्यूहरू, राम्रो राम्रो भ्यू हेर्दैछु साथीहरू। र आज चाहिँ दिदी आउँदै हुनुहुन्छ हाम्रो। आज चाहिँ फ्राइडे हो अनि दिदीको चाहिँ आज स्कुल भोलि छुट्टी हो शनिबार, त्यही भएर चाहिँ दिदी आउँदै हुनुहुन्छ भान्जा भान्जी लिएर दिदी भिनाजु। र अब चाहिँ खाना बनाउन थाल्दैछु। मैले चाहिँ आलुको अचार बनाउनको लागि चाहिँ प्रेसर कुकरमा आलु राखिसकेको छु। अनि दिदी चाहिँ बाबुलाई स्कुल, जेठानी दिदी चाहिँ ट्युसन छोड्नको लागि जानुभएको छ, आउनुभयो होला सायद। अब चाहिँ म भाँडाहरू माझ्नु छ, बाबुहरूलाई अघि नास्ता दिएको, भाँडाहरू माझ्छु। म चाहिँ भर्खर छतमा आएको छु। मम्मीलाई अघि मेहेन्दीहरू लगाइदियो अरे यताउति गरी म छतमा आएको चट्ट लाएर। अहिले चाहिँ शीतल शीतल छ मौसम पनि। स्विमिङ पुल पनि उहाँ देखिँदैछ, त्यहाँनिर चाहिँ स्विमिङ पुल देखिँदैछ। चट्ट लाएर यो पनि आएछ, तँलाई कसरी थाहा भयो म यहाँ छु भनेर? मेरो छोरो पनि आयो यता। स्विमिङ पुल उहाँ छ। यतातिर चाहिँ खेतहरू छ हाम्रो। आहा, कस्तो राम्रो हावा चलेको। वाउ, म पोहोर साल यहाँ यो छतमा आउँछु भन्दा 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 चाहिँ त्यस्तै भएको कि कति आउनु मन लाग्यो, तर लास्टमा मलाई कति उस भयो कि म यो छतमा आउन पाइनँ भनेर चाहिँ यो छतमा चाहिँ म आएँ। यस्तो राम्रो लाग्छ कि म पहिला पहिला पनि राम्रो लाग्थ्यो कि यस्तो छतमा आएर यसरी हेर्दा दामी लाग्छ भ्यू। तर मम्मीहरू बस्नुभएको छ। मेरो बुढा चाहिँ मासु काटेर कुखुराको मासु बाबाले चाहिँ काटिदिनु भएको, मेरो बुढाले चाहिँ बनाउँदै हुनुहुन्थ्यो, सरसफाइ गर्दै हुनुहुन्छ। अनि छेमा पनि आउनुभएको छ भर्खरै, अघि नै आउनुभएको छेमा बस्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ बाबा पनि। अब चाहिँ म भाँडा माझ्न जान्छु साथीहरू, भाँडा माझ्नु छ। अनि अब बिस्तारै खानाहरू पनि बनाउनु छ। अब फटाफट लाएर साँझ भयो भने चाहिँ लाइट झ्याप्प झ्याप्प लाइट पनि जाँदो रहेछ, त्यही भएर चाहिँ अब खानाहरू बनाउनु पर्छ। घाम चाहिँ यति माथि। त्यो ऊ वहाँनिर, यो ऊ वहाँनिर त्यो कुसुमको रुखमा चाहिँ हामी पहिला पहिला सानोमा बाख्रा चराउँदाखेरि हाम्रो बस्ने ठाउँ, भेट्ने ठाउँ त्यो कि हामी केटाकेटीहरू त्यहीँ खेल्थ्यौँ। ऊ त्यो कुसुमको रुख, यो रुख चाहिँ कति ठुलो छ, अझै पनि मरेको छैन। आहा, कुसुमको रुखलाई त मैले जुम गरेर हेर्न पाएँ नि त, नजिक ल्याएर कुसुमको रुख। अनि हामी त्यहाँ बस्थ्यौँ शीतलमा, साथीभाइ साथीहरू भएर खेल्ने, बाख्रा चराउने, यस्तो रमाइलो हुन्थ्यो। ऊ यहाँनिर चाहिँ खोला छ, यहाँनिर चाहिँ ऊ यो लाइनमा यहाँ यो रुखहरू छ, यो रुखहरू भएको ठाउँमा चाहिँ खोला छ। त्यहाँनिर नि कस्तो बाख्राहरू त्यो खोलामा कस्तो रमाइलो लाग्छ। त्यहाँ मूल पानी पनि थियो, अब पानीको मूल अनि यस्तो त्यो पानी पिइन्थ्यो त्यहाँ गएर। साथीहरू, अहिले चाहिँ म यहाँ तल आएको छु। अनि चाहिँ यहाँ बुढाले मासु काटेर चाहिँ बाबुसँग पठाइनु भएको छ, यो कुखुरो काटेर। आज चाहिँ यो बनाउने हो, तल चुल्हामा नै बनाउने हो यो चाहिँ। र दिनमा चाहिँ खानासाना खाएर अनि सरसफाइ गरेर सबै तल गएको। त्यसपछि फेरि अघि 3 बजे फेरि हाम्रो काम गर्ने मिस्त्रीहरू आउनुभएको छ।
त्यो हाम्रो के भन्छ हौ, टिभीको टिभी चाहिँ क्याबिनेटहरू थियो नि लिभिङ रुममा, अनि त्यसको चाहिँ हल्का खै अर्को प्लाइवुड राख्नु, चक्लेटी अर्को व्हाइट कलरको छ, त्यसमा अर्को कलरको प्लाइवुड राख्ने, अनि हल्का हल्का बढाउने समथिङ समथिङ के के त्यसको मेन्टेन गर्नुपर्ने छ। त्यही भएर दुईजना मिस्त्री आएर सबै निकालेर चाहिँ बनाउँदै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ दिउँसोतिर आएर अनि चाहिँ अन्त जानुभयो। अनि 3 बजीतिर नास्ताहरू बनाएर दिनुभएको, नास्ता चाहिँ दिदीले बनाएर दिनुभयो, चाउचाउहरू बनाएर। अनि त्यसपछि फेरि बाबुहरूलाई पनि त्यही दिनुभएको थियो दिदीले। अनि हेर्नु अब चाहिँ सरसफाइ गर्नुपर्ने छ। एक टाइम सरसफाइ गऱ्यो, फेरि अर्को टाइम यस्तो हुन्छ। अब चाहिँ म सरसफाइ गर्नुपर्ने छ यहाँ। अनि यहाँनिर चाहिँ आलु सिटी लाग्दैछ, यहाँ आलु सिटी लाग्दैछ। यहाँ चाहिँ नास्ता खाएको भाँडा यतातिर भइरहेको छ। यो माझ्छु म अब फटाफट लाएर, त्यसपछि यहाँ पनि मिलाउँछु। यहाँ पनि यस्तो बाबुहरूलाई, बाबाहरूलाई, मम्मीहरूलाई यहाँ फ्रुट काटेर दिनुभएको, यहाँ यस्तो यस्तो भइरहेको छ, त्यो मिलाउनु छ। अनि त्योभन्दा पहिला चाहिँ म सोनपापडी टेस्ट गर्छु। यहाँ चाहिँ सोनपापडी भर्खर छेमाहरू आउँदा चाहिँ सोनपापडी खुवाएको छेमाहरूलाई। अनि यो सोनपापडी चाहिँ मलाई मम्मीले तलबाट माथि पठाइदिनु भएको। अनि म सोनपापडी खान्छु, अलिकति एक पिस खान्छु। मलाई खानु भनेर माथि पठाइदिनु भएको थियो। म यहाँ आलुहरू राख्छु ग्यासमा, भाँडाहरू माझ्छु भनेर माथि आएको। अब पकाउन सुरसार गर्नु पर्यो। मसला त हामीले अघि नै पिसिहाल्यौँ। मसला त हामीले अघि नै दिनको खाना खाएर भाँडासाँडा माझेपछि दिदीले र मैले लसुनहरू रोस्ट गरेर मसला चाहिँ साँझमा लाइन जान सक्छ भनेर चाहिँ, कति करायो, साँझमा लाइन जान सक्छ भनेर चाहिँ हामीले अघि नै मसलाहरू पिसिसक्यौँ दिनमै। सोनपापडी खान आउनु होला। हजुरहरूलाई चाहिँ यो म उताबाट आएको क्या, इन्डियाबाट आएको यो चाहिँ सोनपापडी हजुरहरूलाई है साथीहरू। अनि डेरी मिल्कहरू त बाबुले खाइसके, बाबुहरूले यो। अनि चक्लेटहरू पनि छ, आउनु होला ल मेरो घरमा। साथीहरू म चाहिँ यहाँ तल आएँ पकाउनको लागि। माथिको धन्दा चाहिँ दिदीले गर्नुभयो, म चाहिँ तल आएँ बनाउनको लागि। र यहाँ चाहिँ मैले आगोमा लोकल कुखुराको मासु पकाउँदैछु साथीहरू। यहाँ चाहिँ मैले पहिला तेल राखेर मासु भुट्दैछु, नुन बेसार मात्रै राखेर। आचो पोल्यो, डाडु कता गयो। माटोको कराईमा पकाउन चाहिँ मलाई सही मनपर्छ कि, माटी कराईमा बनाउन डढ्दैन मासु। अनि चाहिँ अहिले चाहिँ मैले नुन बेसार राखेर यहाँ भुट्दैछु। मम्मीले चाहिँ नुन बेसार राखेर अनि ढाकेर राखिदियो, अनि अलि पानी निस्किन्छ। अनि पानी सुक्यो भने चाहिँ बल्ल प्याजहरू राख्ने, मसलाहरू राख्ने भन्नुभएको छ। अस्ति पनि मैले त्यस्तै गरी बनाएको। अब चाहिँ म ढाकिदिन्छु साथीहरू, पानी निस्किन्छ अब। आगो ठुलो भएर कस्तो बाहिर बाहिर आएको छ, ढाकेर राखिदिन्छु। कस्तो सेतो देखेछ होइन, सेतो छैन, उज्यालो छ, सेतो देखिया, पहेँलो छ, सेतो देखिएछ क्यामेरामा। ल साथीहरू, अब पानी निस्किन्छ पुरा। जानु त बारीमा घुमेर आउनु एक बार।
ठिकै।
लगभग 7:15 हुँदाखेरि जानुपर्छ है बाबुहरू लिन।
7:15 बजे बल्ल छुट्टी हुन्छ अरे।
7:15 बजे के?
मलाई हिजो सरले भन्थ्यो, म पहिले गएको छु, अब त चाँडै आउनुभयो भन्थ्यो।
7 बजे हुन्छ।
पानी पियौ तिमीले?
मलाई 6:50मा भन्थ्यो बाबुले, 6:50मा गएको त होइन, 7:15को टाइममा हजुर चाँडै आउनुभयो, आधा घन्टा बसेँ म बाहिर गएर।
पानी पियौ? पिए छैनौ? पानी खाऊ है त, म तिमीलाई पानी दिन्छु।
सरले 6:50 भन्नुभयो।
पानी कम भएर आँखा त कालै भएछ त।
होइन, 7:15 बजेको टाइम अरे के सरले भनेको मलाई हिजो।
नानी आउनुभयो?
भाउजूको फेरि भिडियो सुरु भयो क्या।
टाइम मिल्दा मिल्दा खिच्छु मैले, कन्टेन्ट बन्नु चाहियो मलाई।
मम्मीलाई भन त।
के भन्नु?
मम्मी काँक्रा टिप्नु भन्नु त जाऊ। ए मान्छु, मम्मीलाई काँक्रा टिप्न भन्नु लिएर आउनु
जाऊ जाऊ, आमा काँक्रा छ भने दिनु भन त हेरेर।
फेरि बाबुहरूले झन् ढिलो हुन्छ होला यार।
चलाउँ न।
कहाँ उजेलाई उठाउँछ?
ल ल
बस्नु नि छ, बस्नु।
होइन,
कहाँ खुइले अरे यहाँ हेर्नु, यत्रो बाल्छी ल्याएर खुइले अरे।
अझै छ अझै छ।
ए तेरो भन्दा त बाक्लो मान्छे त गफ नहान्ने
छैन,
ल्याएर। यी के हो यो बाल होइन यो?
मेरो चाहिँ बाक्लो छ, यो अगाडि मात्र हो, पछाडि त बाक्लो
आऊ, मैले तिमीलाई पानी दिन्छु, यता आऊ। हाँस्छन्, आऊ यता, यता आऊ।
ए दाइको त खुट्टामा बाल्छ, छातीमा बाल्छ, ट्रान्सप्लान्ट गऱ्यो हुन्छ।
यसलाई निकाल्दै रोप्दै गर्ने, यसलाई यसरी प्रकार
त्यो चेस्टको बाटो खुट्टाको त
यसलाई निकाल्दै रोप्दै गर्ने, यसो गर्ने।
ल पानी लौ, ठन्डै पानी खाऊ बेटा, आऊ ठन्डै पानी खान आऊ, चिसो।
अन्डर
यो रोप्नु मिल्छ त नि यो बाल?
मिल्छ आफ्नो बडीको त।
अँ यहाँ बस, बसेर खाऊ ल, बसेर खाऊ है।
कसरी रोप्ने होला त्यो?
नानी चाहिँ यता हुनुहुन्छ, जब गरेर आउनुभयो।
पहिला मार्दाखेरि त यो त यस्तो दिन्छु मैले फेरि। कहाँ यहाँ पछिल्लो ठाउँ पानी पर्छ।
कालो लाग्यो हजुरको हातमा।
होइन, मैले यता अघि फालेको थिएँ पखालेर, त्यही देखेर त्यसले पनि त्यस्तै गर्यो होला नि। वा कति शीतल भयो साथीहरू, चुल्हामा बस्दाखेरि त्यस्तो घाम हुन्छ। म त चलाउँदै बाहिर निस्केर बस्दै, चलाउँदै बाहिर निस्केर बस्दै गरिरहेको छु। अनि फेरि अब चाहिँ टमाटर राखिदिएर अनि ढाकिदिएको छु। र अब चाहिँ धुपबत्ती गर्ने टाइम भयो साथीहरू। म चाहिँ अब धुपबत्ती गर्छु, दिया बाल्छु, घन्टी बजाउँछु, पूजा गर्छु, धुपबत्ती गर्छु साथीहरू। घरमा दिदीले चाहिँ माथिको धन्दा गर्नुभएको छ। अब टमाटर पाक्दै गर्छ, म चाहिँ धुपबत्ती गर्छु।
खाँदै अनि पापड खाँदै गर है।
हाम्रो भान्जाको नि फिनिस भएको रहेछ भात। ओहो कति छिटो खाएको। आर्मीले त खतरा रहेछ, डेन्जर आर्मीले।
खै त बाफ्यो
दार्मी
ल अझै
ल मैले ल्याइदिन्छु, त्यो मासु फिनिस गर न।
पुष्प कागती छैन।
पराउनु मागेको
म त्यो खाऊ न, चिची खाऊ न,
ल काका
अनि त्यसपछि ल्याइदिन्छु।
भुल्नु भयो अरे।
ल यो फिनिस गर अनि फेरि ल्याइदिन्छु खायो भने है। यो खाऊ राखेर, यहाँ राखेर
यो हो क्या?
होइन छाला होला।
ल तिमीलाई पनि।
अँध्यारो देखि।